नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेकपा एमाले र माओवादी वाम गठबन्धनले आगामी मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको साझा घोषणापत्र सार्वजनिक गरेको छ। राजधानीमा आयोजित एक कार्यक्रममा वाम गठबन्धनले आफ्नो साझा चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेताहरूबीच संयुक्त रूपमा घोषणापत्र सार्वजनिक गरे। घोषणापत्र सार्वजनिक गर्दै माओवादी अध्यक्ष प्रचण्डले घोषणापत्रको मुख्य मुख्य बुँदाहरूको विषयमा जानकारी गराएका थिए।
घोषणापत्र तयार पार्दै गर्दा र यसलाई सार्वजनिक गर्दै गर्दा हाम्रो ध्यान मुख्यतः दुईटा कुरामा छ। देशमा राजनैतिक स्थिरता कायम गर्ने कुरामा, राजनैतिक स्थायित्वको पक्षमा र अनि देशको आर्थिक समृद्धिको पक्षमा।
10 वर्षभित्र प्रत्येक नेपालीको वार्षिक आय $5000 पुर्याउने, धनी गरिब बीचको खाडल पुरेर सन्तुलित समाजको निर्माण गर्ने, युवा तथा खेलकुदलाई विशेष प्राथमिकता दिने, सूचना प्रविधिलाई आम नागरिक माझ पुर्याउने र हुलाक सेवालाई आधुनिकीकरण गर्ने लगायतका ठोस ठोस कार्ययोजना प्रस्तुत गरेका थिए। त्यस्तै एमाले अध्यक्ष केपी ओलीले वाम गठबन्धनको घोषणापत्र चुनावी घोषणापत्र मात्र नभएर राष्ट्र निर्माणको घोषणापत्र भएको उल्लेख गरे।
तपाईहरूले देशले, दुनियाँले यस साझा घोषणालाई अध्ययन गर्दा यो चुनावको घोषणापत्र मात्रै होइन, राष्ट्र निर्माणको घोषणा रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ। यसमा केही प्रतिबद्धताहरू।
उनले राष्ट्रियता, लोकतन्त्र, राष्ट्रिय एकता, शान्ति र स्थायित्व र नेपालको समृद्धिको विषयमा 5वटा ग्यारेन्टी वाम गठबन्धनको घोषणापत्रमा भएको बताए। वाम गठबन्धनको उद्देश्य महान र पवित्र भएकाले आफूहरूको घोषणा सर्वोत्कृष्ट भएको ओलीको दावी थियो। कार्यक्रममै ओली र प्रचण्डले लोकतन्त्रप्रतिको प्रतिबद्धतामा अनावश्यक प्रश्न नगर्न अन्य दललाई चेतावनी दिएका छन्। एमाले र माओवादीको वाम गठबन्धनले आफ्नो ऐश र आरामको स्वर्णयुग समाप्त हुने भएले काँग्रेस विक्षिप्त भएको टिप्पणी गरेका छन्। कम्युनिस्ट अधिनायकवादको हौवा पिटाइएको भन्दै दुवै दलले भनेका छन्, त्यस्ता भ्रमपूर्ण हल्ला उनीहरूको हताश मनस्थितिको परिचय बाहेक अरू केही पनि होइन। विगतमा पनि एमाले र माओवादी मिलेर सरकार चलाएको स्मरण गर्दै एमाले अध्यक्ष ओलीले भने, त्यस बेला त को को होलो मचिएको थिएन, अनि अहिले एमाले र माओवादी मिल्दा पैताला बजाउने, कपाल रुस्ने किन? उनले भने, लोकतन्त्र समाप्त हुन लाग्यो रे, झगडा गर्यो भने लोकतन्त्र बलियो हुन्छ, ओलीले प्रश्न गरेका छन्। जारी एमाले माओवादी संयुक्त घोषणापत्रमा कार्यकारी राष्ट्रपतीय वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय प्रणालीबारे भने एक शब्द पनि उल्लेख गरिएको छैन। वाम गठबन्धनको साझा घोषणापत्रमा यही संविधान कार्यान्वयनमा जोड दिएको छ, तर संसदीय व्यवस्थाको विकल्प खोज्ने कुरा कतै पनि गरिएको छैन। एमाले र माओवादीले आम चुनावपछि परम्परागत संसदीय प्रणालीको विकल्पमा कार्यकारी राष्ट्रपतीय प्रणाली स्थापनाको प्रयत्न गर्ने काँग्रेस नेताहरूले दावी गर्दै आएका थिए। यही आधारमा वाम गठबन्धनले अधिनायकवाद लाद्न खोजेको आरोप काँग्रेसका नेताहरूले लगाउँदै आएका छन्। 48 पृष्ठ लामो घोषणापत्रमा एमाले विगतमा प्रयोग गर्दै आएको राष्ट्रवाद र माओवादीले भन्दै आएको मधेस मुद्दा सम्बोधनका लागि संविधान संशोधन भन्ने यी दुवै विषयहरू परेका छैनन्। घोषणापत्रमा चीन सँगसँगै भारतसँग पनि घनिष्ठ सम्बन्ध बनाउने बताइएको छ। घोषणापत्रमा छिमेकी तथा बाह्य मुलुकसँग गरिएका सबै असमान र अपमानजनक सन्धि सम्झौतालाई राष्ट्रिय हित अनुरूप प्रतिस्थापना गरिने समेत उल्लेख छ। तर कुन कुन सन्धिहरू त्यस्ता असमान र अपमानजनक छन् भन्ने भने स्पष्ट गरिएको छैन। आसन्न निर्वाचनपछि पार्टी एकताको तयारी गरेका एमाले र माओवादी केन्द्र यो संयुक्त घोषणापत्र लिएर मतदाता समक्ष जानेछन्। तपाईलाई वाम गठबन्धनको यो घोषणापत्र कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।